नेकपा एमालेको 11औं महाधिवेशनमा बागलुङबाट 6 जना निर्वाचित भएका छन्। एकजना सचिवसहित 9 जनाले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएकोमा 6 जना मात्रै निर्वाचित भएका हुन्। निर्वाचित हुने सबै केन्द्रीय सदस्य हुन्। हालसम्मको मत परिणाम अनुसार सूर्य पाठक, मन्जु शर्मा चालिसे, मना केसी, गोविन्द बहादुर नेपाली, सावित्रा राणा र लीला बहादुर थापा मगर केन्द्रीय सदस्यमा निर्वाचित भएका हुन्। निर्वाचित मध्ये राणाको केपी शर्मा ओली र ईश्वर पोखरेल दुवै समूहबाट नाम समावेश भएको थियो। उनले सबैभन्दा बढी 1925 मत प्राप्त गरेकी छन्। अरू सबै केपी शर्मा ओली समूहबाट चुनावमा होमिएका थिए। निर्वाचनबाट पाठकले 1320, चालिसेले 1782, केसीले 1716, नेपालीले 1441 र थापा मगरले 1320 मत प्राप्त गरेका छन्। सचिवमा उम्मेदवारी दिएका इन्द्रलाल सापकोटा सहित केन्द्रीय सदस्यमा हिराबहादुर केसी र कृष्णबहादुर केसी पराजित भएका हुन्। सापकोटाले 405 मत मात्रै प्राप्त गरेका छन् भने सदस्यमा हिराबहादुर केसीले 938 र कृष्ण केसीले 664 मत मात्र प्राप्त गरेका छन्। यसभन्दा अगाडि 8 जना केन्द्रीय सदस्य बागलुङबाट थिए। चितवनमा भएको 10औं महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओलीले चुनाव नगरी सदस्यको सूची सार्वजनिक गरेका थिए।